म यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु, हाम्रो कुनै नीति, हाम्रो कुनै कार्यक्रम र नागरिकको चाहिँ आम सुकुम्बासी, दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी र बाढी पीडित कसैप्रति पनि हामीले चाहिँ डोजर लगाउने र बस्ती उठाउने हाम्रो कुनै लक्ष्य र उद्देश्य नभएको र यी कुराहरूमा हामी कहिल्यै अगाडि नबढ्ने र नागरिकको जुन जनधनको सुरक्षा र बस्तीको सुरक्षाको लागि तपाईँले निर्वाचित गर्नुभएको नगर प्रमुख यो विनोद रेग्मी लगायतका सिङ्गो कालिका नगरपालिका टिम समेत तपाईँको पक्षमा, जनताको पक्षमा, सुकुम्बासीको पक्षमा, नागरिकको पक्षमा लागिरहने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि तपाईँहरूले आगामी दिनमा यस्ता प्रकारका यही संस्थाले गरेका कार्यक्रमहरूमा कालिका नगरपालिकाले पनि सहकार्य गर्न सक्छ र तपाईँहरूसँग पनि सहकार्य गर्दै आगामी दिनमा समृद्ध कालिका, सुखी कालिकावासी उद्देश्य र चाहिँ लिएर हामी नेतृत्वमा छौँ। तपाईँहरूले हामीलाई निर्वाचित गर्नुभएको छ। हामी स्वास्थ्य, शिक्षा, खानेपानी, पूर्वाधार लगायत नयाँ टेक्नोलोजीका विषयहरूमा पनि हामी विभिन्न खालका चरणहरूमा पनि प्रवेश गर्दैछौँ र पूर्वाधार विकास निर्माणका कामहरूलाई पनि अगाडि बढाउँदैछौँ। हामीलाई चाहिँ भर्खरै मात्र हामी नयाँ बनेको नगरपालिकाको बिल्डिङमा हामी प्रवेश गर्न सफल भएका छौँ। विभिन्न बाधा अडचनका बीच, विभिन्न अवरोधका बीच पनि हामीले चाहिँ त्यहाँ चाहिँ ठेकदारसँगको हामीले चाहिँ पछिल्लो चरणको सहकार्य गर्दै हामी चाहिँ नयाँ बिल्डिङमा प्रवेश गरेका छौँ भने आज जनताले सबभन्दा बढी नागरिकले चाहिँ खोजिरहेको कुरा फोहोरको व्यवस्थापन गर्दै हुन्थ्यो भनेर विशेष गरी बढी चासो र चर्चाको विषय पनि छ। यो विषयलाई पनि हामीले ध्यान दिँदै हामीले गएको हप्ता मात्रै हामीले 5जना हामीले चाहिँ फोहोर व्यवस्थापन गर्नको लागि कर्मचारी नियुक्तिको विषय पनि प्रक्रिया अगाडि बढाइसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूको साथ र सहयोग पाइनेछ। हामीले व्यवस्थापनको अस्थायी वातावरण बनाउनेछौँ र कालिका नगरवासीको यो जुन इच्छा चाहना छ त्यसलाई पनि फोहोर व्यवस्थापनको लागि पनि केही न हदसम्म भए पनि हामी प्रक्रिया अगाडि बढ्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। छिट्टै यहाँहरूले त्यो कुराको लागि पनि आशा गरे अनुसारको परिणाम आउनेछ भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। साथै यो गरिमामय कार्यक्रममा यहाँ उपस्थित भएर हामीलाई दुई शब्द बोल्ने र आम दिदीबहिनीहरूसँग चाहिँ प्रत्यक्ष रूपमा भेट्ने कुराहरू गर्ने, तपाईँहरूका भावनाहरू बुझ्ने र तपाईँहरूसँग चाहिँ प्रत्यक्ष रूपमा भेट्ने जुन एउटा अवसर प्रदान गर्नुभयो, आयोजक संस्थालाई हार्दिक धन्यवाद दिँदै तपाईँहरू कार्यक्रमको सफलताको शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।